हेलो फ्रेन्ड, नमस्ते। आज हाम्रो च्यानलमा स्वागत छ तपाईहरुलाई। आज म हरियो मकैको रेसिपी लिएर आएको छु। यहाँनिर मैले हरियो मकै, सिमी, त्यसपछि काटेको भिन्डी, प्याज, हरियो खुर्सानी, बेसार, नुन र लसुन लिएकी छु। हेर्नु साथी, प्याजलाई लामो लामो नि काटे, त्यसपछि भिन्डीलाई नि लामो लामो काटे है। यहाँनिर मैले प्यान ग्यासमा राखेँ। अब ग्यास बाले। अब ग्यासमा अब एकछिन प्यानलाई तात्न दिने। प्यान तातिसकेपछि मैले यहाँ तेल राखेको, तेललाई नै एकछिन तात्न दिनुपर्छ। अब तेललाई चलाएर चारैतिर तेल जान्छ। अब यसमा हरियो खुर्सानी राखेँ, हरियो खुर्सानीलाई नै चलाइदिनुपर्छ। अब प्याज, काटेको प्याज, अदुवा, लसुन काटेर राखेको त्यो राखेँ। अब एकछिन त्यसलाई भुट्ने, खासै पकाउनु नि पर्दैन। प्याज र लसुनलाई एकछिन भुट्ने, जस्ट भुट्ने हल्का। अब यसमा सिमी राखेँ। सिमीलाई मैले लामो लामो काटेर राखेको थिएँ। सिमी राखेँ, यहाँनिर सबै राखेर अब एकछिन भुट्ने, हल्का रोस्ट भयो। हेर्नु त साथीहरू, हल्का रोस्ट भइसकेको रहेछ। अब एकछिनमा दुईतिरबाट पाक्दो रहेछ। अब यहाँनिर उसिनेको मकै राख्ने, अब भिन्डी पनि राख्ने। अब एकछिन चलाउने। अब सानो फ्लेम सानो गरेर छोपिदिने। अब 1-2 मिनटसम्म छोपेर पकाउने। त्यसपछि हेर्नु साथीहरू, कति मजाले पाकेको रहेछ। जस्तै पनि अलिअलि पानी रहेछ, अब त्यो सबै पानी सुक्नुपर्छ। अनि यसमा नुन राखे, बेसार। अब एकछिन भुट्ने, एक दुई चार चार पाँचचोटि चलाएपछि हुन्छ, खासै उ गर्नु पर्दैन। अब एकछिन हेर्नु त कति राम्रो भइसकेको रहेछ। अब यसमा हल्का धनियाँको पाउडर राख्ने, अनि धनियाँको पाउडर राखेर पनि भुट्ने। अब सानो फ्लेम गरेर छोपिदिने। अब एकछिनमा चलाउने। ल अब हाम्रो मकै भुटिसकेको रहेछ। मकै पनि यहाँ भुटिसकेको रहेछ, रातो रातो भइसकेको रहेछ। अब हेर्नु त साथीहरू, मैले प्लेटमा राखेँ, कति राम्रो भइसकेको रहेछ हाम्रो मकै। यसरी नै मकैको रातो पाकेको मकै उसिनेर, हरियो मकैलाई उसिनेर यसरी नै मिठो खाजा बनाउनु हो साथीहरू। ल, thank you for watching.